एमालेलाई माओवादीको सन्देश, राष्ट्रपतिमा स्वीकार्य व्यक्ति उम्मेद्वार बनाऊ भन्दै यस्तो बताए। रवि लामिछानेको नागरिकता उजुरीदेखि खारेजीसम्मको नालीबाली यस्तो। एकाएक रवि लामिछानेको पद खारेज भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापतिमा डोल प्रसाद अर्याल नियुक्त। नेपालका 16 जिल्लामा कुष्ठरोग मुक्त हुन बाँकी रहेको खुलासा। निर्मला कुर्मी प्रकरण एक महिनामा धरनापछि अनसन बस्ने तयारी। रवि लामिछानेको सांसद र मन्त्री पद खारेज भएपछि सीके राउतको यस्तो गुनासो। एकाएक के भने त यसमा सम्पूर्ण जानकारी। हर्का साम्पाङ भन्छन् रवि नेपाली हुन् कि होइनन्, जनताले सोध्नुपर्छ भन्दै यस्तो बताए। अदालतले गरेको फैसला नमान्ने कुरा हुँदैन, सविता गौतमको भनाई। अदालतको फैसला विरुद्ध रवि ओली पदमा जाने छैनन्, महामन्त्री शर्माको भनाई। गठबन्धनमा सल्लाह गरेर अगाडि बढ्छौँ, सरकारका प्रवक्ताको भनाई। सर्वोच्च अदालत परिषदबाट रवि लामिछानेका 7 समर्थक पक्राउ। सीता एयरले गर्यो दाङमा परीक्षण उडान, अब नियमित उडान गर्ने तयारी। बागमती र मेलम्चीको पानी वितरण स्थलमै छैन खानेपानीको लाइन। पार्टी बलियो बनाउन जुट्यो एकीकृत समाजवादी, यस्तो छ कार्ययोजना। राष्ट्रपति चयनका लागि राष्ट्रिय सहमति खोज्ने माओवादी केन्द्रको यस्तो निर्णय। स्वास्थ्य क्षेत्रमा बजेट बढाउने तयारी भएको छ, स्वास्थ्य राज्यमन्त्री कार्कीको भनाई। आर्थिक सङ्कटका बीचमा अर्थमन्त्रीको एक महिना पुरा, सुधारका लागि के के पहल भयो त, यसमा सम्पूर्ण जानकारी। क्यानले 28 खेलाडीलाई बोलायो, बन्द परीक्षणमा सन्दीपले पाएनन् मौका। एकाएक अब के होला त आजकी भिडियोमा, अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन सत्तारूढ माओवादी केन्द्रले राष्ट्रपतिको चुनावमा राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार अस्थायी कमिटी बैठक सुरु गर्दा नै राष्ट्रपति चुनावमा सहमति खोज्नुपर्ने प्रस्ताव ल्याएको बताएका हुन्। बैठकको एजेन्डा प्रस्तुत गर्दै प्रचण्डले राष्ट्रपति बारे एमालेसँग भद्र सहमति जुटेको तर नेपाली काङ्ग्रेसले समेत विश्वासको मत दिएकाले राष्ट्रिय सहमति आवश्यक देखिएको बताएका थिए। हिजो शुक्रबार केन्द्रीय कार्यालय पेरिस टाढामा बसेको बैठकमा प्रचण्डको प्रस्तावको निर्णय भएको बताएका हुन्। भने दर्शकबिन हामीले अध्यक्षलाई सबै दल मिलाएर लैजाने पहल गर्न सुझाव दिएका छौँ, त्यसै अनुसार पार्टीले निर्णय गरेको छ। माओवादी केन्द्रका एक पदाधिकारीले जानकारी दिँदै राष्ट्रपतिमा सहमति खोजेर अगाडि बढ्छौँ भन्दै बताएका हुन्। बिहिबार बैठकको एजेन्डा राख्दा नै प्रचण्डले अस्थायी कमिटी सदस्यसँग राष्ट्रपति चुनावबारे सुझाव मागेको बताएका हुन्। ती पदाधिकारीका अनुसार प्रचण्डको सङ्केत बुझेका नेताहरूले राष्ट्रपति चुनावमा राष्ट्रिय सहमति खोज्ने उपयुक्त हुने सुझाव दिएका हुन्। तर माओवादी केन्द्रको निर्णयले सत्ता समीकरणभित्र भने शङ्का उत्पन्न गरेको बताएका हुन्। विशेष गरी प्रमुख सत्ता साझेदार दल एमालेका निम्ति माओवादी केन्द्रको निर्णय प्रतिकूल देखिने बताएका हुन्। दर्शकबिन किनकि 10 पुसमा प्रचण्डलाई प्रधानमन्त्री बनाउने निर्णय गर्दा नै राष्ट्रपति एमाले लिने सहमति जुटेको जानकारी दिएका हुन्। प्रधानमन्त्री र सभामुख पद भने आलो पालो गर्ने सहमति अनुसार एमालेको समर्थनमा प्रचण्ड 10 पुसमा प्रधानमन्त्री नियुक्त भएको जानकारी दिएका हुन्। बालकोटमा त्यस दिन सत्तारूढ नेताहरू बीच भएको सहमति बमोजिम एमालेका देवराज घिमिरे सभामुख र राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वकी इन्दिरा राणा मगर उपसभामुख निर्वाचित भएकी हुन्। 7 प्रदेशमध्ये एमाले 4, माओवादीले 2 र मध्य प्रदेशमा जनता समाज पार्टी जसपा नेतृत्वको सरकार बनिरहेको बताएका हुन्। भने दर्शकबिन प्रधानमन्त्री बनेको महिनामै माओवादी केन्द्रले सत्ता साझेदार दलबीच जुटेको सहमति विपरीत प्रस्ताव ल्याएको जानकारी दिएका हुन्। एक नेताका अनुसार राष्ट्रिय सहमति कस्तो भन्ने ठोस निर्णय चाहिँ नभएको बताएका हुन्। दर्शकबिन यसै गरी आउनु सभा अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, चितवन निर्वाचन क्षेत्रमा दुईबाट प्रतिनिधि सभाको उम्मेद्वार हुँदै विजय भएर उप प्रधानमन्त्री तथा गृहमन्त्री समेत भएका रवि लामिछाने शुक्रबार अनागरिक भएका हुन्। अदालतले उनको नागरिकता बिउताउने प्रक्रिया नपुगेको भन्दै पार्टी सभापति, सांसद र मन्त्री हुन अयोग्य रहेको ठहर गरेका हुन्। अदालतले फैसला लगत्तै उनले राजीनामा दिएर अदालतको फैसलाको सम्मान गर्ने बताएका हुन्। दर्शकबिन, यस्तै उनको नागरिकता अवैध भएको भन्दै 2079 कार्तिक 30 गते नागरिकता सहितको समाचार प्रकाशन भएको थियो। नागरिकता बिउताउने प्रक्रिया पुरा नगरेकाले उनी अनागरिक भएको जानकारी दिएका हुन्। लामिछानेको कानुनी हैसियत गरेर कानुनी देखिएको थियो। उनले विदेशी नागरिकता त्यागेर नेपाली नागरिकता बिउताउने कानुनी प्रक्रिया सुरु गरेर पनि नागरिकता नियमावली 2063 को प्रक्रिया पुरा नगरेकाले नेपालको कानुनले उनलाई नेपाली नागरिकता भनेर चिनेनन्। दर्शकबिन, उनी विरुद्ध निर्वाचन कार्यालयमा उजुरी परेपछि उनले रद्द भइसकेको नागरिकता प्रयोग गरेर चितवनमा उम्मेदवारी दिएको पुष्टि भएको थियो। उनले पनि यसको प्रतिवादी गरेनन्, बरु म चक्रव्यूहमा परिसकेको छु जस्ता शब्दको प्रयोग गरेर मतदानको भावनामा बुझेका हुन्। नागरिकको विषयले लिएर उनी विरुद्ध जिल्ला निर्वाचन कार्यालयमा उजुरी परेको थियो। उजुरीको सन्दर्भमा निर्वाचन अधिकृतको कार्यालयले उनलाई स्पष्टीकरण सोधेको हो। यसैबीच निर्वाचन भयो र उनले भारी मतले जितेका हुन्। उनले जितेपछि निर्वाचन आयोगले आफू विरुद्धको फैसला गरिरहनु नपरेको भन्दै पछि हटेको थियो। भने दर्शकबिन, एकाएक रवि लामिछानेको पद नै चोइट भएको छ। यसैगरी आउनु सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, निर्मला कुर्मीलाई न्याय माग्दै अधिकारी सहित आफन्तले माइतीघरमा धरना थालेको शुक्रबार 30 दिन पुगेको छ। बाँकीकी अधिकारी कर्मी रुबी खान सहित कुर्मीका परिवार हरेक दिन बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म माइतीघर मण्डलमा धरना बस्ने गरेका छन्। धरना सुरु गर्नु अघि उनीहरूले हरेक दिन बिहान कलङ्कीबाट बालेर न्यायको माग गर्दै माइतीघर आउने गरेको बताएका हुन्। निर्मला कुर्मीको सम्पत्ति हत्या गर्दा समेत सरकार संवेदनशील नभएको भन्दै अधिकारी कर्मी खनालले न्यायिक आयोग गठन नगरेसम्म आफूहरू पनि नहट्ने चेतावनी दिएका हुन्। सरकारले आयोग गठनका लागि दिएको अल्टिमेटम शनिबार सकिने जानकारी दिएका हुन्। दर्शकबिन, आज अपराह्न 4:30 बजेसम्म सरकारले हत्या छानबिनका लागि आयोग गठन नगरे अनसन थालिने अधिकर्मी खानले जानकारी दिएका हुन्। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, जनमत पार्टीका अध्यक्ष तथा सांसद डाक्टर सीके राउतले रवि लामिछानेले देशमा केही त परिवर्तन होला कि भन्ने आशा जगाउने गरेको स्मरण गरेका हुन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले आज रविको सांसद र मन्त्री पद खारेज गरिदिएको जानकारी दिएका हुन्। उनले अमेरिकी नागरिकता परित्याग गरे पनि नेपाली नागरिकता पुनः प्राप्तिको लागि प्रक्रिया अवलोकन नगरेको भन्दै अनागरिक बनेको बताएका हुन्। राउतले विकसित परिस्थितिबारे आफ्नो धारणा राख्दै ट्विटरमा यस्तो बताएका हुन्। प्रक्रियागत त्रुटि वा अपराध नै किन नहोस् र कतिपय राजनीतिक एजेन्डा विपरीत नै किन नहोस्, तर अहिलेको संसद र सरकारमा रविले मेरो लागि आशाको केन्द्र हुनुभएको थियो भन्दै बताएका हुन्। बैठक होस् या सांसद, रविजीले नयाँ ऊर्जा, जोस र देशमा केही त परिवर्तन होला कि भन्ने आशा जगाउनु भएको थियो भन्दै जानकारी दिएका हुन्। भने दर्शकबिन, जनमत पार्टीका अध्यक्ष तथा सांसद डाक्टर सीके राउतले रवि लामिछानेले देशमा केही त परिवर्तन गर्छन् होला भन्दै आएका थियो, तर आशा मारिसक्यो भन्दै बताएका हुन्। सर्वोच्च अदालतको फैसला इजलासले आज रविको सांसद र मन्त्री पद खारेज गरिदिएको बताएका हुन्। उनले अमेरिकी नागरिकता परित्याग गरे पनि नेपाली नागरिकता पुनः प्राप्तिको लागि प्रक्रिया अवलोकन नगरेको भन्दै अनागरिक भनेको बताएका हुन्। दर्शकबिन, यसैगरी आउनु सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज गरिदिएको छ। उम्मेदवारी मनोनयनका क्रममा लामिछानेले चितवनको निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेको पुरानो नागरिकताको प्रमाणपत्रले मान्यता नपाउने फैसला सुनाएको हो। कायम कामु हरिकृष्ण कार्की न्यायाधीश, विश्व प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हाको संवैधानिक इजलासले यो फैसलासँग गृहमन्त्री लामिछानेले निर्वाचित भएको क्षेत्र चितवन 2 को सांसद पद रित्त पारिदिएको बताएका हुन्। उक्त फैसलापछि विभिन्न क्षेत्रका व्यक्तिले आफ्नो प्रतिक्रिया दिएका हुन्। यसबारे धरानका मेयर हर्क साम्पाङले रवि लामिछाने भए नभएको बारे नेपाली जनताले सोच्न र जनताले जे भन्छन् त्यसलाई सत्य मार्नु नै धारणा राखेको बताएका हुन्। उनले सामाजिक सञ्जालमा पहिले प्रतिक्रियामा लेखेका छन्, कसले भन्यो रवि लामिछाने नेपाली नागरिकता होइनन् भनेर?
ये भन्दै बताएका हुन्। अर्को स्ट्याटसमा उनी लेख्छन्, सर्वोच्च अदालत भन्दा ठुलो हुन्छ जनताको अदालत भन्दै बताएका हुन्। नेपाली जनतालाई सोधौ रवि लामिछाने हुन् कि होइनन्, जनताले जे भन्छ त्यसलाई सत्य मान्नुपर्छ भन्दै जानकारी दिँदै आएका छन्। भने दर्शकबिन, उक्त फैसलापछि विभिन्न क्षेत्रका व्यक्तिले आफ्नो प्रतिक्रिया दिने पनि जानकारी दिएका हुन्। यसबारे धरानका मेयर हर्क साम्पाङले रवि नेपाली भए नभएको बारे नेपाली जनताले सोच्न र जनताले जे भन्छन् त्यसलाई सत्य मान्नुपर्ने धारणा राख्दै आएका छन्। यसैगरी आउनु सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सर्वोच्च अदालतको संवैधानिक इजलासले रवि लामिछाने सांसद तथा मन्त्री र पार्टी सभापति पद समेत खारेज हुने गरी आदेश दिएको हो। यो आदेश आएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। यही पार्टीकी नेता सविता गौतमले सर्वोच्चको फैसला सबैले मान्नुपर्ने बताएका हुन्। अदालतको फैसला नमान्ने भनेर कुरै भएन उनले भनेकी छिन्, तर अब कसरी अगाडि बढ्ने भन्ने विषयमा पार्टीमा छलफल हुने र त्यसका लागि हामी जुट्ने बताएका हुन्। दर्शकबिन, यो आदेश आएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू आन्तरिक छलफलमा जुट्ने पनि जानकारी दिएका हुन्। रवि लामिछानेको सांसद तथा मन्त्री र पार्टी सभापति समेत पद खारेज हुने गरी आदेश आएको सविता गौतमको भनाइरहेको छ। यसैगरी आउनु सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सर्वोच्च अदालत फैसला विरुद्ध रवि लामिछाने गम्भीर नैतिक प्रश्नको घेरामा रहेको बताएका हुन्। शर्माले कुराकानीमा रवि लामिछानेले एमाले अध्यक्ष केपी शर्मा ओली पदमा नजाने अपेक्षा गरेका हुन्। उनले भनेका छन्, अपेक्षा छ अदालतको फैसला विरुद्ध ओली पद उहाँले अङ्गीकार गर्नुहुने छैन। सर्वोच्च अदालतबाट दुई पटक संसद विघटन असंवैधानिक ठहर हुँदा पनि ओलीले संसद विघटनको बचाउ गर्दै आएको जानकारी दिएका हुन्। भने दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सर्वोच्च अदालत फैसला विरुद्ध रवि लामिछाने गम्भीर नैतिक प्रश्नको घेरामा रहेको जिकिर गर्दै आएका छन्। शर्माले कुराकानीमा रवि लामिछाने एमाले अध्यक्ष केपी शर्मा ओली पदमा नजाने अपेक्षा समेत गरेको जानकारी दिएका हुन्। उनले भनेका छन्, अपेक्षा छ अदालतको फैसला विरुद्ध ओली पद नजाने भन्दै जानकारी दिएको एक टेलिभिजन कार्यक्रममा बताएका छन्। सर्वोच्च अदालतबाट दुई पटक संसद विघटन असंवैधानिक ठहर हुँदा पनि ओलीले संसद विघटनको बचाउ गर्दै आएको जानकारी दिएका हुन्। दर्शकबिन, यसैगरी आउनु सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री रवि लामिछानेको संसद पद गुमेपछि अब सत्तारूढ गठबन्धन र सरकारमा के प्रभाव पार्ने हो भन्ने चासो बढेको बताएका हुन्। सरकारकी प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भनेकी छिन्, अदालतको फैसलापछि अब सत्तारूढ गठबन्धनमा छलफल गरेर अघि बढ्ने बताएकी हुन्। दर्शकबिन, प्रवक्ता शर्माले के भनेकी छिन् भने सम्मानित अदालतबाट फैसला आएको छ, अब त्यसको पुरा पाठ पनि आएपछि त्यसलाई पनि अध्ययन गर्छौँ भन्दै जानकारी दिएका हुन्। हामीले पहिलेदेखि नै सम्मानित अदालतको फैसलाले मान्दै आएका छौँ, अहिले पनि मान्छौँ। गृहमन्त्री बारे के गर्ने भन्ने विषयमा गठबन्धन दलमा छलफल हुने जानकारी दिएकी हुन्। सबैसँग सल्लाह गरेर हामी त्यही अनुसार नै अघि बढ्छौँ भन्दै बताएकी हुन्। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेको सांसद पद शुक्रबार खारेज गरिदिएको बताएका हुन्। लामिछानेको नागरिकता अवैध भएको भन्दै ठहर गर्दै सर्वोच्च अदालतले उनको सांसद पद खारेज गरिदिएको जानकारी दिएकी हुन्। लामिछानेले गत मङ्सिर 4 भएको निर्वाचनमा चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। भने दर्शकबिन, अब त्यसको पुरापाठ पनि आएपछि त्यसले अघि अध्ययन गर्छौँ। हामीले पहिलेदेखि नै सम्मानित अदालतको फैसलाले मान्दै आएका छौँ, अहिले पनि मान्छौँ। गृहमन्त्री बारे के गर्ने भन्ने विषयमा गठबन्धन दलमा छलफल हुन्छ भन्दै उनले जानकारी दिएकी हुन्। दर्शकबिन, यसैगरी आउनु सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राजधानीमा मेलम्चीको पानी आइपुग्ने सुन्दरी जलक्षेत्रको खानेपानीको अभाव हुन थालेको जानकारी दिएका हुन्। सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका 1बाट 27.5 किमी सुरुङको दूरी पार गरी आउने मेलम्चीको पानी नगरपालिका 1 महाकालमा प्रशोधन हुने जानकारी दिएका हुन्। दैनिक मेलम्ची खोलाबाट आउने 17 करोड 50 लाख लिटर पानी प्रशोधन गरेर राजधानी पठाउने यस क्षेत्र वरपरका स्थानीयवासी भने सुक्खा यस मौसममा बन्न थालेको बताएका हुन्। यहीबाट बागमती नदीको करिब 9 करोड लिटर पानी राजधानीका विभिन्न स्थानमा वितरणका लागि लगिएको बताएका हुन्। वर्षाका समयमा यहाँको बागमतीबाट करिब 13 करोड लिटर पानी राजधानीमा लगिएको बताएका हुन्। दर्शकबिन, दुई नगरपालिकाका अधिकांशले मेलम्चीको परै जसो पहिलेदेखि राजधानीमा वितरण गरिने बागमती नदीको पानी पनि आउन सकेका छैनन्। खानेपानीको समस्या भएपछि यहाँका स्थानीयवासी परम्परागत ढुङ्गे धारा र कुवामा निर्भर हुनुपर्ने बाध्यता रहेको जानकारी दिएका हुन्। दर्शकबिन, धरानमा धेरै मानिस खानेपानीका लागि लामा लाइनमा बस्ने भन्दै र घन्टौँ कुर्नुपर्ने बाध्यता रहेको उनको अनुभव रहेको छ। यस्तो समस्या भोग्नुले होइन, यहाँको हजारौँ समस्या हो, त्यसले समाधान खोज्नुपर्छ भन्दै बताएका हुन्। आधारभूत खानेपानी सेवा विस्तार गर्ने विषयलाई नगरपालिकाले प्राथमिकतामा राखे पनि स्थानीय सरकारले कार्यकाल पुरा गर्दा समस्या भने समाधान हुन नसकेको जानकारी दिएका हुन्। राजधानीमा मेलम्चीको पानी तेस्रो पटक आएको 2 महिना पुरा भए पनि बागमतीको मुहान क्षेत्र र मेलम्चीको पानी प्रशोधन भएर वितरणका लागि लगिने स्थलका मानिसले पानी नपाएर तर्पिनु परेको भन्दै बताएका हुन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता कैफियत देखाउँदै उनले सांसद पद खारेज गरिदिएसँगै समर्थकले सर्वोच्च परिषदमा नाराबाजी गरेका हुन्। सो क्रममा प्रहरीले 7 जनालाई पक्राउ गरेको थियो। सर्वोच्च परिषदमा नाराबाजी गर्न थालेपछि 7 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँले जनाएको हो। दर्शकबिन यसैगरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनबाट राष्ट्रिय दल बन्न नसकेको नेकपा एकीकृत समाजवादी सङ्गठन शुद्धिकरण गर्न कार्ययोजना तय गरेको बताएका हुन्। जसअनुसार पार्टी महासचिव बेदुराम पार्टीलाई बलियो अवस्थामा पुर्याउने योजनाका साथ अन्तर सङ्गठन निर्देशन जारी गरेर महतका कमिटीमा पठाएको जानकारी दिएका हुन्। असिनमा पार्टी तथा सङ्गठनका कमिटीहरू अवैध गर्ने, सदस्यमा नवीकरण तथा वितरण गर्ने, पार्टी कमिटी गठन हुन बाँकी रहेका पालिका तथा विशेष इलाकाहरूमा 2079 चैत मसान्तभित्र कमिटी गठन गर्ने उल्लेख रहेको जानकारी दिएका हुन्। यस्तै पार्टीका अधिवेशनहरू गर्नका लागि कार्यतालिका पनि तय गरिएको बताएका हुन्। जसअनुसार वडाहरूमा 2080 वैशाख 15 भित्र, पालिका विशेष इलाकामा 2080 वैशाख मसान्तभित्र र 2080 जेठ मसान्तभित्र सबै जिल्लामा जिल्ला अधिवेशन गर्न निर्देशन दिएको बताएका हुन्। 2080 कार्तिक मसान्तभित्र सबै प्रदेशमा प्रदेश अधिवेशन गर्न र जनसङ्गठनहरूको पुनर्गठन गर्न पनि निर्देशन दिएको जानकारी दिएका हुन्। पार्टीले प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनपछि विकसित राजनीतिक परिस्थिति एवं घटनाक्रममा सन्दर्भमा भएका निर्णयलाई अनुमोदन गर्न र विकासमा परिस्थितिमा छलफल गर्न माघ 21 र 22 गते काठमाडौँमा केन्द्रित समितिको बैठक बोलाइएको बताएका हुन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन सरकारको नेतृत्व लिएको नेकपा माओवादी केन्द्रले राष्ट्रपति चयनका लागि राष्ट्रिय सहमति खोज्न पहल गर्ने निर्णय गरेको छ। राष्ट्रपति एमाले दिने 70 दलहरूको सहमति बीच माओवादी केन्द्रको शुक्रबार बसेको पार्टी अस्थायी कमिटी बैठकले त्यस्तो निर्णय गरेको जानकारी दिएका हुन्। एमाले सहितका दलहरूसँग बसेर राष्ट्रपति चयनका लागि राष्ट्रिय सहमति खोज्न पहल गर्ने निर्णय गरेको पार्टीको उपाध्यक्ष कृष्णबहादुर महराले जानकारी दिएका हुन्। बैठकमा धेरैजसो नेताहरूले राष्ट्रिय सहमतिमै राष्ट्रपति चयन गर्नुपर्ने धारणा राखेकाले पार्टीले पनि त्यसै अनुसार अघि बढ्ने नीति लिएको उनको भनाइरहेको थियो। उपाध्यक्ष महराले भनेका छन्, राष्ट्रपतिको विषयमा राष्ट्रिय सहमति कायम गर्ने धेरै कमरेडहरूको आवाज आएको छ। राष्ट्रिय सहमति कहाँ हुन्छ? राष्ट्रिय सहमति खोज्ने हाम्रो नीति छ। राष्ट्रिय सहमति हुन्छ कि हुँदैन त्यो बाँकी छ, तर हाम्रो मत भने त्यो हुँदैन। अरू पार्टीसँग पनि छलफल हुन्छ। एमाले सहितको राष्ट्रिय सहमतिमा जाने हो, त्यसमा एमाले धोका दिने भन्ने हुँदैन होइन भन्दै बताएका हुन्। राष्ट्रिय सहमति कायम गर्न पहल गर्ने जानकारी दिएका हुन्। उपाध्यक्ष महराले पार्टी एकता सम्बन्धी प्रतिवेदन उपमहासचिव जनार्दन शर्माले पार्टीको सङ्गठन सम्बन्धी प्रतिवेदन र अर्का उपमहासचिव गिरिराज मणि पोखरेलले पार्टीको लाई संवेदनशील प्रतिवेदन बैठकमा पेश गर्नुपर्ने जानकारी दिएका हुन्। पार्टी एकता सम्बन्धी प्रतिवेदनमा बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग पार्टी एकताका लागि संस्थागत रूपमा वार्ता प्रक्रिया अगाडि बढाइएको उल्लेख गरेका हुन्। त्यसै गरी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग पनि एकताका लागि व्यक्तिगत रूपमा पहल सुरु गरिएको कुरा प्रतिवेदनमा उल्लेख गरिएको उपाध्यक्ष महराले जानकारी दिएका हुन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर तोर्सीमा कार्कीले स्वास्थ्य क्षेत्रको बजेट बढाउन मन्त्री परिषदमा विस्तार पेश गर्ने तयारी गरेको बताएकी हुन्। आज आयोजित पत्रकारसँगको अन्तर्क्रियामा उनले स्वास्थ्य वितरण रणनीति अन्तर्गत बजेट बढाउने प्रस्ताव पेश गर्न लागि जानकारी दिएकी हुन्। स्वास्थ्य क्षेत्रमा ठूलो लगानी आवश्यक भएको भन्दै बजेट बढाउने प्रयास भइरहेको उनको भनाइरहेको थियो। स्वास्थ्य क्षेत्रमा छुट्याएको बजेट अपुग छ। स्वास्थ्य रणनीति कार्यान्वयनका लागि थप बजेट आवश्यक भएकाले मन्त्री परिषदमै बजेट बढाउने प्रस्ताव पेश गरेको बताएकी हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 5.75% बजेट मात्रै विनियोजन भएको भन्दै उनले उक्त बजेट पर्याप्त नभएको बताएकी हुन्। न्यूनतम सेवा मापदण्ड अनुसार देशभरका आधारभूत स्वास्थ्य केन्द्रदेखि विशिष्ट स्वास्थ्य संस्थाको अनुगमन तिर पारिने उनको भनाइरहेको छ। भने दर्शकबिन, उनले मुलुकभरिको आकस्मिक स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन एकीकृत एम्बुलेन्स कार्ययोजना अगाडि बढाइएको जानकारी दिएकी हुन्। यस अन्तर्गत सरकारी, निजी, सामुदायिक तथा गैर सरकारी सङ्घ संस्थाले सञ्चालन गरिरहेका मुलुकभरका सम्पूर्ण एम्बुलेन्सलाई सेन्ट्रल पुल मार्फत एम्बुलेन्स सेवा दिने तयारी भएको जानकारी दिएकी हुन्। एकीकृत एम्बुलेन्स कार्ययोजना अनुसार कुनै पनि ठाउँमा एम्बुलेन्स आवश्यक परे पनि हटलाइन नम्बर मार्फत सम्पर्क गर्ने बित्तिकै सेवा उपलब्ध हुने जानकारी दिएकी हुन्। राज्यमन्त्री कार्कीले आफूले पद बहाल गरेको 10 दिनमै स्वास्थ्य क्षेत्रका कार्ययोजना बनाउन लागेको जानकारी दिएकी हुन्। उनले डाक्टर गोविन्द केसीले राख्दै आएका स्वास्थ्य तथा चिकित्सक क्षेत्र सुधारका मागप्रति आफू प्रतिवादी रहेको समेत बताएकी हुन्।